नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 015705261, 015706286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्म साल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114मा फोन गरेर प्रत्यक्ष रूपले हाँडी गाउँ नक्सालमा आएर गहना पोखरीमा आएर भेट्न पनि सक्नुहुनेछन्। यस कार्यक्रमलाई रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनटमा रिपिट पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रममा हेर्न सक्नुहुनेछन्। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छ। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जान्नेछु। विश्वको कुनै पनि कुनाबाट यहाँले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने, प्रत्यक्ष रूपले कार्यालयमा आएर पनि भेट्न चाहनुहुन्छ भने 9851234549मा फोन गरेर प्रत्यक्ष रूपले आएर भेट्न पनि सक्नुहुनेछन्। यस कार्यक्रमलाई यहाँहरूले प्रत्येक दिन युट्युबमा पनि हेर्न सक्नुहुनेछन्। यसको लागि एस्ट्रोराज ASTRORAJ राज CHANNEL च्यानलमा सर्च गरेर सब्सक्राइब बटन र बेल बटनलाई क्लिक गरेर कार्यक्रम प्रत्यक्ष रूपले हेर्न पनि सक्नुहुनेछन्। देश होस् विदेश होस् कुनै पनि ठाउँबाट यहाँहरूले मलाई भेट्न चाहनुहुन्छ भने, यहाँहरूकै ठाउँमा आएर मलाई भेट्न चाहनुहुन्छ भने, सङ्घ संस्था व्यक्ति विशेष या कुनै पनि फेस्टिभलको लागि, कुनै पनि उत्सवको लागि भेट्न चाहनुहुन्छ भने thinking for God thinkingforgodgod@gmail.comमा यहाँहरूले मेल पनि पठाउन सक्नुहुनेछन्। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो।
हेलो,
नमस्कार,
नमस्कार गुरु।
कहाँबाट को बोल्नु भएको?
मोरङबाट।
बेलबारीबाट होइन? कसको बारेमा बुझ्न चाहनुभएको छ?
म छोरीको बारेमा।
जन्म साल महिना गते भन्नुहोला।
2059 साल।
2059 साल
59 साल माघ 19 गते।
माघ महिनाको 19 गते। जन्म समय?
आइतबार बिहान 10:30 बजे।
आइतबार बिहानको
10:30 बजे।
10:30 बजे। जन्मस्थान चाहिने?
यहीँ हो।
जन्मस्थान चाहिँ मोरङमै।
मोरङमै।
आइतबारको जन्म होइन त?
हजुर।
यसअनुसार छोरीको राशि चाहिँ मकर राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
उसको अब पढाइको बारेमा, अब पहिला उयो एसएलसी पास गरेर एक वर्ष बस्यो, के गरेर हो होइन, अहिले फेरि पढ्दैछ, अनि अलिक अल्छी गर्छ, अलिक भनेको नटेर्ने, अनि उसको अब सबै अहिले वर्तमानदेखि लिएर भविष्यसम्मको कुरा सबै जानकारी गर्नु।
केही कुराहरू भनौँ है त।
हजुर।
छोरीको बोली एकदमै धेरै तिखो निस्किन्छ।
हजुर।
हो?
हजुर।
झनक्कै रिसाइहाल्ने स्वभाव छ छोरीमा?
हजुर।
छ? कुनै कुरा पनि 3-4 चोटि सोधे भने रिसाइहाल्ने जस्तो देखिन्छ?
हजुर।
देखिन्छ।
हजुर।
अनि कहिलेकाहीँ खाना यसो खाँदा खाँदै खाना छोडेर त गएको छैन नि?
होइन, केही अब रिसायो भने खाना खाँदैन।
खाना खाँदैन होइन त?
हजुर।
पेट दुख्ने समस्या कतिको छ?
खै त्यो त भन्दैन, खै होला सायद।
कति भयो कार्यक्रम जीवन मन्त्र हेर्न थाल्नु भएको?
भयो थुप्रै, अस्तिदेखि फोन लगाउनु खोजेको नलागेर बल्ल बल्ल आज।
कस्तो लाग्छ कार्यक्रम जीवन मन्त्र यहाँलाई?
राम्रै लाग्छ।
राम्रै लाग्छ। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँ धन्यवाद।
हुन्छ।
राशि मकर, स्वामी शनि, नक्षत्र घनिष्ठा, स्वामी मङ्गल, नामक्षर गीगण राक्षसगण, आइतबारको जन्म, प्रतिपदा तिथि, लग्न मेष, स्वामी मङ्गल। लग्नको इनर्जी, लग्नको डिग्री 1.5 डिग्रीमा छ र यस स्थानको मालिक मङ्गल मार्च आफ्नो स्थानबाट अष्ट भावमा गएर विराजमान छन्, अष्टम भावमा गएर विराजमान छन्, आफ्नै घरमा गएर विराजमान छन्। माङ्गलिक योग, अङ्गारक योग र वैधव्य योग, यो तीनवटा योगले युक्ति बनाएर विराजमान छन्। चतुर्थ बृहस्पति उच्चको छ, हंस योग पनि बनाएको छन्। चतुर्थ बृहस्पतिले हंस योग पनि बनाएर बसिरहेका छन्। द्वितीय स्थानमा बसेको शनि र राहुले विषयोग निम्त्याइरहेको छन्। बोली भाव र पेट भावको सम्भावनाहरू अलिकति रोगहरू बढाएर गएको देखिन्छ यो कुण्डलीले, यो समयले, यो पलले। अब यसमा के देखिन्छ भने अहिले के भन्छ भने दशाले म राहुको महादशा तिम्रो बडीमा आएको छु, योगिनी दशाले के भन्छ भने म सेकेन्ड सेकेन्डको हिसाबले म योगिनी दशा पनि तिम्रो शरीरमा आएको छु, उल्काको रूपमा शनिको पत्नी हुँ म। अब शनि र राहु द्वितीय भावमा गएर विराजमान छन्, यो मारक स्थान हो। शनिले नेतृत्व गर्ने घर भयो, भाग्य स्थान र कर्मस्थानको मालिक द्वितीय भावमा मित्रगृही छ तर मारक छन्। विषयोगले पनि निम्तो दिइरहेका छन् र यताबाट अङ्गारक योगले के भन्छ भने मैले पनि तिमीलाई साथ दिइरहेको छु। राहुको अन्तरमा अहिले जीवनमा शुक्र हिँड्दैछन् भने उल्काको अन्तरमा अहिले जीवनमा सङ्कटा हिँड्दैछन्। सबभन्दा पहिले छोरीलाई केही कुराहरूबाट उसको दैनिक कुराहरू तपाईँले विचार चाहिँ गर्नु पर्यो। केबाट? चोट पटकबाट। यसो गाडी क्रस गर्दाखेरि, रोड क्रस गर्दाखेरि, हिँड्दाखेरि, गाडी घोडामा हिँड्दाखेरि, कुनै कुरा खानपिन गर्दाखेरि यो सबै कुरामा विचार पुर्याउनु पर्ने जरुरी छ। कहिलेसम्म छ? 2079 साल 10 महिना 19 गतेसम्म छ। यो त सबभन्दा पहिले विचार गर्नु पर्यो। र दैनिकी रूपमा केही मन्त्रहरूलाई उच्चारण गरेर हिँड्नु पर्यो। ओम राम राहवे नमः, ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः, ओम अम अंगारकाय नमः। यी मन्त्रहरूलाई उच्चारण गरेर हिँड्नु पर्यो र शनिबार र मङ्गलबारको दिनमा शुद्ध भोजनमा रहिदिनु पर्यो। यति कामलाई त सबभन्दा पहिलो रूपले अगाडि बढाउनु पर्यो। यति कामलाई अगाडि बढाएपछि बल्ल यिनले चाहिने यिनको आउने जीवनमा अरू सहजता भएर जानुपर्नेछ र सेकेन्ड सेकेन्डमा ध्यानपूर्वक हिँड्नुपर्ने जरुरी छ। राहु, केतु, शनि, मङ्गलको जप पाठ पनि लगाइदिनुहोस्। कहिले? माघ शुक्ल पक्षको प्रतिपदा तिथिमा, माघ शुक्ल पक्षको प्रतिपदा तिथिमा या शुक्ल पक्षको प्रतिपदा तिथिमा लगाइदिए पनि हुन्छ। यो कामलाई सबभन्दा पहिलो। अब द्वितीय कुरातिर जाउँ, सेकेन्ड कुरातिर जाउँ। जुन अनुसारको एज छ त्यो अनुसारको एजले के भन्छ भने शिक्षा क्षेत्र के छ। पञ्चम भावले के भन्छ भने तिमी शिक्षा क्षेत्रमा अगाडि बढ, म तिमीलाई साथ दिन्छु। केन्द्रमा बसेको सूर्यले यस्तै कुरा भन्छन् र दृष्टिगत गजकेशरी योगले यस्तै कुराहरू निम्त्याइरहेका छन्। विष्णु लक्ष्मी राज योगले पनि यस्तै कुराहरू भनिरहेका छन्। अब हंस योग, दृष्टिगत गजकेशरी योग र लक्ष्मी योग, यो तीन तीनवटा योग परेको छ। यसले फाइदा त दिनु पर्यो नि। फाइदा दिनको लागि यी कामहरूलाई अगाडि बढाउनु पनि जरुरी छ। सबभन्दा पहिले यहाँको छोरीले एउटा डेट टिप्नु होला। मैले भनिहालेँ अघि, 2079 साल 10 महिना 19 गतेपछि बल्ल यिनको जीवनमा यिनले कुरा देखेको कुराहरू, यिनमा भएको राम्रो ट्यालेन्टहरू, यिनमा भएको राम्रो गुणहरू, यिनमा रहेको राम्रोपनहरू त्यो टाइममा गएर देखिनेछन्। यति बेलाको एज अलिकति 79 सालसम्म त्यति राम्रो पढाइ पनि हुने छैन। केही कुराहरूले अलिकति यिनलाई डाइभर्ट गरेको देखिन्छ, त्यसमा अलिकति विचार पुर्याएर हिँड्नुपर्ने जरुरी छ र त्यसमा ध्यान पनि दिनुपर्ने जरुरी छ। यो मारक हो, यसले गर्दाखेरि अलिकति अप्ठ्यारो सिर्जनाहरू हुन्छ। यी उपायहरू गर्नु पर्यो र आउने दिन समय यिनको लागि राम्रो हुन्छ। 26 वर्ष 6 महिनापछि विवाहको लागि सोच्नुहोला। 26 वर्ष 6 महिनापछि, त्यो पनि माङ्गलिक केटासँग विवाह गराउनु भयो भने मात्र सुनमा सुगन्ध भएर जाला। माङ्गलिक केटा कसरी पाउने भनेपछि आफूले जानेको मानेको विश्वास गरेको गुरुजनलाई गएर देखाउने, उनले बताइदिनुहुन्छ, कुण्डली म्याचिङ गरिदिनुहुन्छ, मिलाप गरिदिनुहुन्छ र त्यसपछि उहाँले बताइदिनुहुन्छ कि यो शुभ विवाह छ या छैन। यो कुराहरूमा आफूले बुझेर जानुपर्छ। र विवाह भनेको कुरा साइतमै गर्नुपर्छ। जुन बेला साइत छ विवाहको पात्रोमा हुन्छन्, आफूले केही नजाने पनि विवाहको टाइम त्यहाँ लेखेको हुन्छ, विवाहको समय लेखेको हुन्छ, एप्लिकेसनमा पनि आजकल दिन्छ। जति बेला पायो उति बेला विवाह, जुन बेला शुभ समय छ भन्दैमा विवाह गरेर अगाडि चाहिँ हिँड्न हुँदैन। विवाहको पनि समय हुन्छ, त्यस समयमा मात्र विवाह गर्दाखेरि त्यो शुभ विवाह भनेर अगाडि बढ्छन्। त्यस कारणले गर्दाखेरि मलाई हतार छ, मलाई विदेश जानु छ, मलाई यो गर्नु छ, मलाई छिटो सर्टकट बिहा गर्नु छ भनेर यो हतारले त गुरुजनहरूले, पण्डितजी वर्गहरूले निकाली त दिनुहुन्छ यहाँको रिक्वेस्टमा, तर त्यो समय त्यो पल विवाहको लागि नै भनेर तोकिएको चाहिँ नै हुँदैन। यसको लागि त विवाहको समय चाहिँ नै पात्रोको हिसाबले विवाहको समयमै विवाह हुँदाखेरि राम्रो मानिन्छ, शुभ मानिन्छ, शुभ विवाह हुन्छ। त्यो हतार हतारको विवाह, हतार हतारको समयमा विवाह गर्नु उपयुक्त र राम्रो मानिएन। अब अहिले शुक्र अस्त छ, गर्नेहरूले विवाह गरिरहेका छन्, अब यो भनेर भएन, यतातिर जानु भएन। त्यस कारणले गर्दाखेरि शुक्र र बृहस्पतिको समयमा, अस्त भएको समयमा यस्तो बेला शुभ कार्य, शुभ चिजहरूलाई रोक्नु पर्यो। केही बेर त हो नि, उनलाई कष्ट छ शुक्रलाई अहिले, उसलाई आफैलाई कष्ट भइरहेको टाइममा, अस्त भइरहेको टाइममा शुक्रको एनर्जी नै बडीमा पाएन भने, उनको आशीर्वाद नै हामीले पाएन भने कसरी शुभ मान्ने त यो कुरालाई? यो कुरालाई हामीले एकदमै जान्नु र बुझ्नुपर्ने जरुरी छ। अनि बल्ल यो कुराहरू slowly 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 step अगाडि बढ्छ। शुक्रले 17.5% हाम्रो बडीमा एनर्जी लिइरहेको हुन्छन्। शुक्र यो कलियुगको लागि एकदमै रामबाणको रूपमा बसिरहेका छन्, यिनको एनर्जी एकदमै चाहिएको छ। त्यसकारणले यो कुरालाई हामीले बुझेर जान्नुपर्ने जरुरी छ। त्यसकारणले नआत्तिनु होला, विवाह गर्दाखेरि केटालाई, माङ्गलिक केटालाई खोजेर नै विवाह गराउनु होला। सक्दो त उनले लभ म्यारिज गर्नेछन्, त्योभन्दा पहिले कुराहरूलाई बुझेर अगाडि बढ्नुहोला। आउने दिन समय राम्रो छन्, किनभने हंस योग परेको छ, बृहस्पति उच्चको छ, केन्द्रमा छन्। यिनले धेरै कुराहरू बुझ्ने, यिनलाई मान्छे बनाइदिन्छन् र आउने दिन समय राम्रो भएर जान्छन्। राहुको 82 सम्म, उल्काको 79 सालसम्म माघ शुक्ल पक्षको प्रतिपदा तिथिमा जप पाठ लगाउनुहोस्। राशि चाहिने मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ बिहिबार, आइतबार, सोमबार, शुक्रबार र बुधबार भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति अर्को कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, म चितवनदेखि भोला पाण्डे बोल्दैछु।
कृपया पछाडि बजिरहेको टेलिभिजनलाई अफ गरिदिनु होला। हेलो, हजुर, यहाँको शुभ नाम भन्नुभयो?
हेलो,
हेलो, यहाँको शुभ नाम?
हेलो, हजुर, मेरो भोला पाण्डे।
भोला पाण्डेजी, कसको बारेमा?
छोराको बारेमा।
छोराको बारेमा। छोराको जन्मसाल महिना गते भन्नुहोला।
2075 साल चैत 5 गते मङ्गलबार बेलुका 5:31 जाँदाको जन्म।
बेलुका 5:31 जाँदाखेरि जन्मस्थान?
जन्मस्थान भरतपुर चितवन।
मङ्गलबारको जन्म होइन त?
हजुर, मङ्गलबार।
सिंह राशि भन्ने गर्नुभएको छ?
हजुर,
सिंह राशि भन्ने गर्नुभएको छ?
हजुर, म बुझिनँ।
राशि के हेर्ने गर्नुभएको छ? सिंह राशि हेर्ने गर्नुभएको छ?
खै अहिलेसम्म केही नै गरेको छैन त्यो त्यसको बारेमा।
सिंह राशि आउँछ। जिज्ञासाहरू के होला?
हजुर, उसको स्वास्थ्य स्थिति, संक्षिप्तमा साथै भविष्यको बारेमा शिक्षा।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। राशि सिंह, स्वामी सूर्य, नक्षत्र मघा नक्षत्र स्वामी नक्षत्र पूर्व फाल्गुनी नक्षत्र स्वामी शुक्र, नामाक्षर मोग गण मनुष्यगण, मङ्गलबारको जन्म, चतुर्दशी तिथि, लग्न सिंह, स्वामी चाहिँ सूर्य। बाल्यकालको केही अवस्था हुन्छ, 6 वर्ष 7 वर्षसम्मको यो अवस्था हुन्छ। यो अवस्थालाई हामीले एनालाइसिस गर्नको लागि चन्द्रमाको पोजिसनलाई हामीले एकदमै हेर्नुपर्ने जरुरी हुन्छ। केमद्रुम दोष छ कि, चन्द्रमा नीच छ कि, चन्द्रमा अष्ट छ कि, षष्ठ छ कि, द्वादश भावमा विराजमान छन्, षष्ठम भावमा विराजमान छन्, के छ? चन्द्रमामा ग्रहण योग छ कि, विष योग छ कि, चन्द्रमा अस्त छ कि वक्र, के छ चन्द्रमाको अवस्था? यो हामीले चन्द्रमालाई एनालाइसिस गर्नुपर्ने एकदमै जरुरी हुन्छ। यो चन्द्रमालाई हामीले एनालाइसिस गरेर बाल्यकालको अवस्थाको हामीले एनालाइसिस गर्न सक्छौँ। 75 साल 12 महिना भनेको भर्खर जन्मिँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ र ग्रहको अवस्थाहरू हामीले हेर्नुपर्ने जरुरी छ। ग्रहको अवस्थाहरू, बुधको अवस्था वक्र र अस्त अवस्थामा छन्। चन्द्रमाको अवस्था न दाहिनेपट्टि कोही छ न देब्रेपट्टि कोही छ, केमद्रुम दोष परेको छ। यो दोष भइसकेपछि के हुन्छ भने चन्द्रमाको विशेष रूपले पूजापाठहरू गर्नुपर्ने जरुरी हुन्छ। चन्द्रमालाई हामीले उच्च गर्नुपर्ने जरुरी हुन्छ। चन्द्रमा कमजोर एक्लो चन्द्रमा परिरहेको छ, उसलाई अप्ठ्यारो परिरहेको छ, कोही त मलाई साथ दिन आऊ न, हामीले हाम्रो जीवनमा धेरै कम यस्ता व्यक्तिहरू छन् जसले एक्लै आफ्नो जीवन अगाडि बढाएर लिएर गएको छ। नभए साथको जरुरी एकदमै हुन्छ। श्रीमानलाई श्रीमतीको साथ, श्रीमतीलाई श्रीमानको साथ, छोराछोरीलाई बाबा आमाको साथ, बाबा आमालाई छोराछोरीको साथ। मलाई धेरै व्यक्तिले सोध्नुहुन्छ छोराछोरीले पाल्छ कि पाल्दैन पछि गएर, छोराछोरीले पाल्छ कि पाल्दैन भनेर पछि गएर। अब हेर्नुहोस्, टेक्नोलोजीको विकास यस्तो भइरहेको छ, डर छ सबै व्यक्तिलाई, छोराछोरी पुरा एकदमै टेक्नोलोजी नै हुने हो कि, टेक्नो नै हुने हो कि। हेर्नुहोस् बाबा आमाको आशा छोराछोरीप्रति, छोराछोरी कस्तो होला, के होला, पाल्छ कि पाल्दैन, यत्रो पैसा मैले खर्च गरेर छोरालाई विदेश पठाएँ, महिनामा एकचोटि पनि फोन गर्दैन, 6 महिनामा फोन पनि गर्दैन, केही पनि गर्दैन, रिसिभ पनि गर्दैन। फोन गऱ्यो भने कति धेरै फोन गर्नुभएको हो, एकछिनमा गर्नुहोस्, भोलि गर्नुहोस्, म बिजी छु, व्यस्त छु। यहाँबाट जाँदाखेरि छ नि बाबा बाबा आमा आमा म जान पाइनँ विदेश, मलाई पठाउनुहोस् न, मेरो साथी मित्रहरू सबैजना गइसक्यो, मेरो पनि ठुलो सपना छ भन्छन्। बाबा आमाले मरिमरिकन भएको जग्गाहरू ब्याङ्कमा राखेर बेचेर कसरी हुन्छ, किनभने ब्याङ्क ब्यालेन्स त ठुलो देखाउनुपर्छ, धनराशि त ठुलो देखाउनुपर्छ। अनि बल्ल तल्ल त्यो गरेर एयरपोर्टमा गएर फोटो खिचेर क्लिक गरेर मिडियामा राखेर, सोसल मिडियामा राखेर आनन्द साथ माला लगाएर टिका लगाएर पठाउँछन्। उता गइसकेपछि 2 महिनापछि 3 महिनापछि छोरो त कुरै अर्को छ, छोरीको त कुरै अर्को छ। यस्तो नहोस्, यस्तो कदापि नहोस्, कसैको जीवनमा नहोस्। जो व्यक्तिले बाबा आमालाई सधैँ माया प्रेम गर्ने गर्छन्, जो व्यक्तिले मनभावले बाबा आमाको सेवा गर्ने गर्छन्, त्यसलाई ग्रहले कहिले पनि केही गर्दैन, कहिले पनि केही गर्दैन। उनको सूर्य र चन्द्रमाको पावरफुल आशीर्वाद उनलाई हुन्छन् र कुनै ग्रहले उसलाई केही पनि गर्दैनन्। यति कुरा चाहिँ मनमा हामीले लिएर हिँड्नुपर्छ। त्यसकारणले लग्न सिंह स्वामी सूर्य गएर विराजमान अष्ट भावमा छन्। यिनको आमा, यहाँको पत्नी, यहाँको श्रीमतीले ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्र सुरु गर्नु पर्यो। आइतबारको दिनमा शुद्ध भोजन गरिदिनु पर्यो। केमद्रुम दोष परेको छ, औँसी पूर्णिमाको दिन शुद्ध भोजन, ओम सोम सोमाय नमः। 6-7 वर्ष छ अलिकति धेरै विचार गर्नु पर्यो। चिसो रोगबाट, चिसो कुराहरूबाट पहिलो फर्स्ट प्रायोरिटी नै यो चिसोपनले नै धेरै बडीमा कुराहरू निम्त्याउने गर्छन्, बडीको रेसिस्टेन्स पावर कम गरिदिन्छ र गरिदिइसकेपछि रोगहरू अगाडि बढेर जान्छन् र बाल्यकालदेखि 16, 17, 18 वर्षसम्म शरीरको धेरै कुराहरू बन्दी नै राखेको अवस्थामा हुन्छ र रोगले एट्याक गर्ने चान्सेसहरू धेरै मात्रामा हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई बुझ्नुपर्ने जरुरी हुन्छ। डक्टरहरूले कहिलेकाहीँ सानी नानीहरूलाई ज्वरो आयो भने त्यसलाई राम्रै मान्छ। किन मान्छन् भने उसको बडीको मेकानिजम चेन्ज भइरहेको हुन्छ, हार्मोन चेन्ज भइरहेको हुन्छ, अनि त्यो हार्मोन जब जब चेन्ज हुन खोजिरहेको हुन्छ बडीले केही न केही गर्न खोजिरहेको हुन्छ अनि ज्वरो आउँछ। त्यो भनेको उसमा केही चेन्जेस आउँदैछन्। त्यस कारणले यो कुरालाई बुझ्नु पर्यो। ओम राम राहवे नमः, ओम केम केतवे नमः यो मन्त्र सुरु गर्नु। शुक्रको महादशाबाट जीवन सुरु छ, यतातिर उल्काबाट छ। शुक्र र उल्काको पनि जप पाठ लगाइदिनुहोस्। विशेष रूपले यो काम अगाडि बढाउनु पर्यो। यिनको जीवनमा यिनी टेक्निकल सब्जेक्ट लिएर अगाडि बढ्लान्, टेक्निकल सब्जेक्टलाई यिनले प्रायोरिटीमा लिएर अगाडि बढ्लान्। सिम्पल किसिमको व्यक्तित्व हुनेछन् तपाईँको। र जीवनमा बुध र चन्द्रमाको युक्ति र मङ्गलको युक्ति र बृहस्पतिको युक्तिले जीवन अगाडि बढ्ने योग पनि देखेको छ। शुक्रले जीवनमा सुखेशहरू लिएर आउनेछन्, यिनको जीवनलाई सुखपूर्णले अगाडि बढाउनेछन्। अलिकति चिटिक मिटिक पर्ने यिनको बानी र व्यवहार बनेर जानेछन्। जीवन अति नै राम्रो योग परेको छ। केही ग्रहहरूको उपाय गरेर अगाडि बढ्नुपर्छ। 6 देखि 7 वर्षसम्म विशेष रूपले ध्यान चाहिँ दिनुपर्ने जरुरी छ। शुक्रको 95 सालसम्म, उल्काको 81 सालसम्म फागुन शुक्ल पक्षको चतुर्दशी तिथिमा जप पाठ पनि लगाइदिनु होला। यति कामलाई सबभन्दा पहिलो रूपले गरेर अगाडि बढ्नु पर्यो। ओम सुम शुक्राय नमः, ओम घृणी सूर्याय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः। राहु केतु शुक्र र सूर्यको मन्त्र सुरु गर्नुहोस्। आइतबार र शुक्रबारको दिन छोरोको लागि शुद्ध भोजनमा बसिदिनुहोस्। आउने दिन समय राम्रो भएर जानेछन्। राशि सिंह, सिंह राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार छ कुण्डलीको हिसाबले बुधबार र मङ्गलबार भयो र सोमबार भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ सेकेन्ड सेगमेन्ट एसएमएस सेगमेन्ट र एसएमएस सेगमेन्टमा यसपालि पठाउनु भएको छ जितेन्द्र झाजीले पठाउनु भएको छ। यो उहाँले हामीलाई क्यालिफोर्नियाबाट यो म्यासेज हामीलाई पठाउनु भएको हो, युएसएको।
जन्मसाल महिना गते यस प्रकार रहेको छन्। 2038 साल 4 महिना 12 गते। जन्म समय उहाँले भन्नुभएको छ, जन्म समय 2:56, दिउँसोको 2:56। जन्मस्थान उहाँले राजविराज भन्नुभएको छ। 2038 साल 4 महिना 12 गते 2:56 राजविराजको जन्म, हाल अहिले क्यालिफोर्नियाको युएसएबाट म्यासेज पठाउनु भएको हो। यसअनुसार यहाँको राशि चाहिँ नै वृष राशि आउँछ। उहाँको जिज्ञासाहरू रहेको छ, जितेन्द्रजीको जिज्ञासाहरू रहेको छन्। गुरुवर्मा मेरो नमस्कार, यहाँलाई पनि जितेन्द्रजी मेरो नमस्कार। प्रोग्रामको त कति बढाइ गरौँ, बढाइ गरेर साध्य पनि छैन तपाईँको प्रोग्रामको। कति स्पष्ट प्रोग्राम छ, कति स्ट्रेट प्रोग्राम चलाउनुहुन्छ र सबभन्दा ठुलो कुरा तपाईँको प्रोग्रामको प्र्याक्टिकल प्रोग्राम छ, यो अति नै राम्रो छ। तपाईँ दुवै कुरालाई एक्सेप्ट गर्नुहुन्छ, तपाईँ दुवै कुरालाई मान्नुहुँदो रहेछ। तपाईँले राम्रो कुरालाई पनि लिनुहुन्छ र नराम्रो कुरालाई पनि लिएर त्यसको रिसर्च गर्नुहुँदो रहेछ। मेरो दाई तपाईँको अफिसमा आउनुभएको थियो, उहाँ आइसकेपछि सबै सपरिवारको हेराउनु भएको थियो र मेरो चिना हेराउन बिर्सनु भएको थियो र मैले यहाँलाई डाइरेक्टली गरेँ। दाइले के भन्नुभयो भने उहाँलाई म्यासेज गर्नुहोस्, म्यासेज गरेपछि उहाँले हेर्नुहुन्छ, हेरिसकेपछि तिम्रो बारेमा हो भने उहाँले पक्कै पनि एसएमएस पढ्नुहुन्छ। मेरो क्वेसनहरू केही रहेको छ। मेरो विवाह अलिकति छिटै भयो मेरो लाइफमा, मेरो विवाह मेरो जीवनमा 22 वर्षमै भयो। 22 वर्षमा विवाह भइसकेपछि म त्यसको केही वर्षपछि विदेश आएँ, त्यसपछि मेरो विवाह टुट्यो र विवाह टुटिसकेपछि मेरो यहाँ लभ पर्यो। इन्डियाको गुजरातको केटीसँग मेरो लभ पर्यो। लभ परिसकेपछि विवाहको समय आउन आउन थाल्दाखेरि अब केटी पक्षले केटीले भन्दैछ म विवाह गर्दिनँ भनेर। सो म अलिकति डिप्रेस भएको छु। मेरो ग्रह एकचोटि हेरिदिनुहोस्। मैले एकचोटि इन्डियन एस्ट्रोलोजरलाई हेराएको थिएँ, उहाँले भनेको कुराहरू मैले गर्न त गरेँ तर मलाई त्यति भएन। त्यस कारणले गर्दाखेरि तपाईँसँग मैले यो राय लिन चाहेको हो, बुझ्न चाहेको, मलाई डिटेलमा बताइदिनु होला कृपया प्लिज। र युनाइटेड स्टेट आउँदाखेरि आउनुहुन्छ भने हामीले सुनेको छौँ, आउँदाखेरि हामीलाई भन्नुहोला र हामीले त्यसमा के गर्न सक्छौँ हामी गर्नेछौँ। राशि वृष, स्वामी शुक्र, नक्षत्र रोहिणी, नक्षत्र चन्द्रमा, नाम उ गण मनुष्यगण, सोमबारको जन्म, एकादशी तिथि, लग्न वृश्चिक, 15.5 डिग्रीमा विराजमान यो लग्नको लग्न छन् र मङ्गलको यस स्थानको स्वामी मङ्गलको डिग्री 11.5मा छन् र अहिले ग्रहहरूको अवस्था हेर्ने हो भने बुध अस्त छ, जन्मजाति बुधको अवस्था अस्त छ। अब के भयो, पहिले तपाईँको विवाह किन छिटै भयो म यो 2 मिनटमा सिद्ध्याइदिन्छु र तपाईँको किन इन्डमा आएर विवाह हुने टाइममा तपाईँको छुट्यो। हेर्नुहोस्, तपाईँको दशा महादशा जीवनको स्टार्ट भएको छ चन्द्रमाबाट। सप्तम भावमा चन्द्रमा उच्चको विराजमान छन्। चन्द्रमा बृहस्पतिले छिटै विवाह गराउँछ। व्यक्ति विशेषलाई सप्तम भावमा गएर चन्द्रमा बृहस्पति गएर विराजमान भयो भने यस्ता व्यक्तिहरूको जीवन विवाह चाहिँ अलिकति छिट्टै गराइदिन्छन्, इभन शुक्रले पनि। चन्द्रमा मनको कारक ग्रह हो, मन थाम्न सक्नु भएन, मन पर्यो टाकटुक हेर्नुभयो, विवाह गर्नुभयो। अब तपाईँ विवाह गरेको केही वर्षपछि उच्च शिक्षाको लागि तपाईँ विदेश आउनुभयो, युनाइटेड स्टेट्स अफ अमेरिका आउनुभयो र युएसएमा आइसकेपछि तपाईँको डिस्ट्यान्स रिलेसन सुरु भयो। त्यो डिस्ट्यान्स रिलेसन तपाईँको त्यति टिकेन र तपाईँको यो रिलेसन अलिकति बिग्रियो। कारण मङ्गल गएर अष्ट स्थानमा गएर नीच अभिलाषी मङ्गल गएर विराजमान छन्। अब यो नीच अभिलाषी मङ्गलले तपाईँलाई के गर्यो भन्दाखेरि यिनले चाहिँ तपाईँको चाहिँ कुनै पनि कुरामा रिस ल्याइदियो, अङ्गारक बनाइदियो, अप्ठ्यारो पारिदियो र शङ्का, उपशङ्का, महाशङ्का, लघुशङ्का अनेक शङ्काहरू पनि निम्त्यायो र तपाईँको विवाह टुट्न गयो। अब चन्द्रमाको महादशा सँगसँगै तपाईँको मङ्गल आयो, राहु आयो, यो दुवै तपाईँको लागि नराम्रो दशा हुँदै गयो। मङ्गल राहु पछि अब आएर अहिले बृहस्पति आयो। बृहस्पतिले के भन्यो भने अब यो धेरै भयो, तिमी विवाह त गर्नु पर्यो। अब यो चन्द्रमाले के गर्यो भने तपाईँलाई लभमा लिएर गयो, मङ्गलले इन्टरकास्ट लिएर गयो, बृहस्पतिले विवाह गर भनेर भन्यो।
बृहस्पतिको अन्तरमा अहिले जीवनमा तपाईँको चाहिँ चन्द्रमा नै चलिदिएको छ, यता सिद्धाको अन्तरमा अहिले चलिरहेको छ सङ्कटा चलिरहेको छ। अब हेर्नुहोस्, चन्द्रमाको अवस्था तपाईँको उच्चको छ, यसले विवाह गर भनिसक्यो। यतातिर सङ्कटा राहुको पत्नीले के भन्छ भने विवाह नगर, तेरिके तिमीलाई म विवाहमा अप्ठ्यारो पार्छु भन्छन्। कसले कसले अप्ठ्यारो पारे? राहु, सूर्य र मङ्गलले अप्ठ्यारो पारे। अब यो अप्ठ्यारोलाई र केतुले पनि अप्ठ्यारो पारे, यिनको पञ्चम दृष्टि परिरहेको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले बुझ्नु पर्यो। के बुझ्नु पर्यो भने यो चिजलाई पहिले उपाय लगाउनु पर्यो। ओम राम राहवे नमः राहुको, ओम केम केतवे नमः केतुको, ओम अम अंगारकाय नमः मङ्गलको, ओम घ्रेनी सूर्याय नमः सूर्यको। यो मन्त्र सुरु गर्नु पर्यो। सूर्य, मङ्गल, राहु, केतु। सूर्यको मन्त्र सूर्यको उदय भइसकेपछि 108 चोटि यो सम्पूर्ण मन्त्र 108 चोटि जप पाठ गर्नुहोला। मङ्गलबारको दिन शुद्ध भोजन गर्नुहोला। हनुमान चालिसाको पाठ गर्नुहोला। यो साइजको मूर्ति पितल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम गर्नुहोस्। यो सबभन्दा पहिले सुरु गरिदिनुहोस्। नभए यो हुन हुन लागेको कुरा छ, यो पनि फेरि बिग्रेर जानेछन्। अनि त्यसपछि कुरालाई चाहिँ हामी अगाडि बढाएर लग्नु पनि जरुरी चाहिँ देखिएको छ। यस कामलाई सबभन्दा पहिले गर्नु पनि जरुरी देखिएको छ। बृहस्पतिको 81 सालसम्म, सिद्धाको 81 सालसम्म श्रावण कृष्ण पक्षको एकादशी तिथिमा जप पाठ पनि लगाउनुहोस्। यो कामलाई सबभन्दा पहिले गर्नुहोस् र हेर्नुहोस् यसको तपाईँको एनर्जी, यसको रिप्लाई हेर्नुहोस्, तपाईँको जीवनमा राम्रो रूपले लिएर जानेछन्। माङ्गलिक केटी हुनु पनि एकदमै जरुरी छ। जोसँग विवाह गर्न थाल्नुभएपछि ऊ माङ्गलिक नहुन सक्छ, त्यही कारण ऊ आत्तिएर अब म गर्दिनँ भन्न सकिरहेको हुन्छ। माङ्गलिक एकचोटि हेराउनु पनि जरुरी छ। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले सोमबार, शुक्रबार, शनिबार, बिहिबार भयो। कार्यक्रममा म्यासेज पठाइदिनु भयो क्यालिफोर्निया युएसबाट, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई भनिसकेको छ समय जम्मा 1 मिनट छ, त्यो 1 मिनट पनि घटिसकेको छ। म टिप्स अफ the day चाहिँ भन्न गइरहेको छु। आज मङ्गलकै बारेमा केही कुरा गरिदिउँ। कोही पनि व्यक्तिको लागि विवाह पुग्न पुग्न लागेको हुन्छ, झट्टै छुटेको छ यहाँहरूको विवाह, हुन हुन खोजेको हुन्छ, ल अब भयो विवाह भयो, हुन लागेको छ। कतिपय यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसको इङ्गेजमेन्ट भइसक्यो र विवाह भएन। मङ्गल एकचोटि हेराउनुहोस्, जन्मपत्री एकचोटि हेराउनुहोस्, चिना एकचोटि हेराउनुहोस्, राइट चिना दिनुहोस्, राइट जन्मपत्री दिनुहोस्। मङ्गल भए पनि केही फरक पर्दैन। कतिपय व्यक्तित्वले के पनि गर्ने भन्नुभएको छ भने विवाह छ भने रङ चिना दिइदिनुहुन्छ, रङ date of birth of date दिनुहुन्छ, यो नगरौँ। Date of birth, time of birth र प्लेस अफ बर्थ ठिक ठिक दिनुहोस्, ठिक चिना मिलाउनुहोस्, केही फरक पर्दैन। राइट गुरु राइट चिज हुनुहुन्छ भने उहाँले राइट सल्लाह दिनुहुन्छ, आत्तिनु पनि जरुरी छैन। यदि तपाईँ माङ्गलिक नै हुनुहुन्छ भने केही फरक परेन। मङ्गलबार भन्नेको 1 अ विक, हप्तामा एक दिन मङ्गलबारको दिन आउँछ, त्यो तपाईँको दिन हो। मङ्गलको दिन शुद्ध भोजनमा रहनुहोस् या व्रतमा बस्नुभयो भने सुनमा सुगन्ध। ओम अम अङ्गारकाय नमः यो मन्त्र सुरु गर्नुहोस्। यो साइजको फोटो पित्तल या तामाको गणेश भगवानको घरमा लिएर आउनुहोस्। मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम चाहिँ गर्नुहोस्। यो काम चाहिँ गर्नुपर्ने जरुरी छ। यसलाई चाहिँ हामीले निरन्तर रूपले अगाडि बढाउनु पर्ने जरुरी छ। त्यस कारणले यो कामले यदि तपाईँ माङ्गलिक नै हुनुहुन्छ भने नआत्तिनुहोस्। तपाईँको विवाह छुट्यो, के भयो, विवाह हुन लागेको थियो, इङ्गेजमेन्ट भयो, यो सम्पूर्ण कुराहरू छ भने यो कामलाई फर्स्ट प्रायोरिटी गर्नुहोस्। केही न केही परिवर्तन तपाईँको जीवनमा चाहिँ अद्भुत रूपले आउनेछ। भोलि नयाँ टिप्स, नयाँ कुरा, अरू धेरै कुराहरू म लिएर आउनेछु। समय भइसकेको छ म हिँड्नुपर्ने। 9851234549 9808872114मा फोन गरेर प्रत्यक्ष रूपले हाँडी गाउँ नक्सालमा आएर, गहना पोखरीमा आएर मलाई भेट्न सक्नुहुन्छ। यस कार्यक्रमलाई यहाँले प्रत्येक दिन युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यसको लागि एस्ट्रोराज च्यानल ASTRORAJ र CHANNEL च्यानलमा सर्च गरेर सब्सक्राइब बटन, रातो बटन छ त्यसलाई क्लिक गरिदिनुहोस् र बेल बटनलाई क्लिक गरेर कार्यक्रम जीवन मन्त्र प्रत्येक दिन हेर्नुहोस्। कुनै पनि देश या विदेशबाट यहाँले मलाई प्रत्यक्ष रूपले भेट्न चाहनुहुन्छ भने, यहाँको कुनै पनि सङ्घ संस्था, कुनै पनि फेस्टिभलमा, कुनै पनि उत्सवमा भेट्न चाहनुहुन्छ भने यहाँले thinkingforgod@gmail.com मेल पनि गर्न सक्नुहुनेछन्। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्।